ल 10 बजेर 28 मिनट गइराखेको छ। आज 6 जुन 2024 हामी लिली गाउँमा चाहिँ आइपुगेको अवस्था छ। लिली हरिभाइ के हो धुको फेरि हो?
यो मोजा धुन लागेको त एकछिन
खानाको लागि अर्डर भयो?
खाना भइसक्यो
ओके ल अब चाहिँ लिली गाउँमा चाहिँ खाइन्छ। भीम बाबा के आलास तालास हो?
एकछिन रेस्ट गर्नुपर्ने हो।
हो?
ए हिजो राति त्यो उपियाँले गर्दाखेरि निन्द्रा लाउन लागेन। सो आज चाहिँ अब एकछिन यहाँ भात पाकिन्छ, छ्याप्पै दिने हो एकचोटि।
ओके ल दिनु ज्याममा ज्याममा। ल यहाँ दिइराखेको छ 619 ल यी। ल यस्तै छ जिन्दगानी।
रिल्याक्स।
ल यो चाहिँ लिली गाउँ, लिली गाउँको यो होटल। अब यहाँ खाना खाइन्छ। यहाँ हाम्रो झोला यसरी बिसाएको अवस्था छ। ल हेर्नुहोस् यहाँको दृश्य। 14 619 आराम गरिराखेको छ। खाली सिसी बित्तायो। यो चाहिँ डोल्पाको चाहिँ सुप हो। यो डोल्पाको सुप यसरी खाइन्छ साथी हो। यो चाहिँ लिली गाउँ हो। लिली गाउँमा अहिले लोकल टाइम 11 बजेर 11 मिनट लाग्यो। हामी गइराखेको छ लासी क्याबबाट। हामी यहाँ आइपुग्नलाई 2 घन्टा ठ्याक्कै लाग्यो चिलआउट गर्दै भन्ने। अब यस्तै छ। आज हामी मोटामोटी 4 घन्टा चाहिँ हिँडेको अवस्था छ। हामी 6 बजे हिँडेको अनि हामी 10 बजे मोटामोटी चिलआउट गर्दाखेरि हामी 4 घन्टा चाहिँ वाक भएको अवस्था होइन 19।
या करेक्ट।
या ऊ मजाले सुतेको छ शीतल जताततै पक्का नाङ्गो पहाड छ। नाङ्गो पहाडमा पनि कालो रङ लिएर चाहिँ उसले चाहिँ मेकअप लिएर बसेको छ। ल यस्तै छ साथी हो। यहाँनिर चाहिँ डोल्पा जुस खाइँदैछ। यो पावरफुल छ। 2 बजेर 53 मिनट जाँदैछ लिली गाउँबाट। अब चिलआउट गर्दै खाना खाएर अगाडि बिस्तारै हिँडिराखेको अवस्था। त्यो चाहिँ अब हिमालको पानी बगेर आएको छ कल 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 गर्दै। अब कालो चाहिँ हिँडिँदैछ। बाटो यस्तो छ, पर्वतमालाहरू त्यस्तो छ। ल हेर्नुहोस् पर्वतमालाको रौनकता। अप्पर डोल्पो ट्रेकको तेस्रो दिनको यो आफ्टरनुनको हिँडाइ अनि गर्मीको कस्तो भइरहेछ सुनाउनु।
अहिले अब घाम चाहिँ मजाले लागिरहेको छ होइन, निलो आकाश छ, वरिपरि चट्टानहरू क्लियर देखिन्छन् होइन, सुस्त सुस्त वायु चलि नै रहेछ होइन। घाम लागे तापनि त्यति गर्मीको महसुस गरिएको छैन। र अर्को कुरा अब बाटो अलिकति उकालियो उयो तलतिर हाम्रो लिलीमा चाहिँ लन्च गरे पश्चात यहाँ माथिबाट फेरि तेर्सिन्छ भन्ने कुरा छ होइन। जस र डोल्पाको अनौठो अनौठो रूपहरू हरेक पाइलामा यसका अनौठो रूप देखिन्छन्, दृश्यहरू भूदृश्यहरू देखिन्छन्। अलिकति थकान लागे तापनि त्यो दृश्यहरूले थकानलाई मेटिरहेको अवस्था छ भनौँ होइन। जस इन्जोय रमाइलो नै भइरहेछ।
या हामी चाहिँ 10 बजे आएको भनेपछि 11 12 1 2 हामी चाहिँ 4.5 घन्टा आराम गरेको अवस्था लिलीमा है होइन।
त्यही भएर ज्यान अलिक फुरुङ्ग भएको छ।
फुरुङ्ग भएको छ। ल एकदम आनन्द छ। जति जति हामी अगाडि बढ्छौँ त्यति त्यति नौलो नौलो दृश्यले हामीलाई चाहिँ थकितलाई भुल्याउँछ होइन। ओके हरिभाइ के छ?
दादा, एकदम ठिक छ दादा।
हो
जिर्माको तालमा जिर्मा पनि मिठो थियो हाम्रो उहाँको। अनि हाम्रो यो अर्ग्यानिक ताचिनको आलु एकदम पुरा हिमाली खेतमा फलेको एकदम राम्रो अर्ग्यानिक आलु, त्यो हाम्रो भरे बेलुकाको डिनर बोकेर पनि ल्याइरहेको छौँ। अनि जस ठिक छ।
ठिक छ होइन? ओके। यो लिलीको उकालो 3 बजेर 10 मिनट गइराखेको छ। आज जुलाई जुन 25 2025 साले भन्नु पर्यो। लिली गाउँ त्यहाँ छ, 3वटा घर छ। ओ अब के खोला अरे?
ताचिन खोला
ताजिङ खोला अनि तलको ठुलो भर्याङबुङ भारबुङ होइन।
ठुलो होइन भारबुङ, हजुर ठुलीभेरीको भारबुङ खोला
अनि उयो उकालोतिर भारबुङ खोला होइन। अरू के छ हरि भाइ? यो उकालो कुन गाउँ जाने हो?
एकदम। यो चाहिँ ताछिन गाउँ जाने हो। यो ताछिन गाउँको यो विशेष गरी खोलाबाट आउँछ बाटो चाहिँ, दुनैदेखि सदरमुकाम जोडिने बाटो। यताबाट चाहिँ यो होटेल अनि यो गाई के अरे बाख्रा चरन सबै उतापट्टि भएको कारणले र यो होटेल भएको कारणले र मान्छे आवत जावत गर्ने भएको कारणले यो बाटो नै युज गर्छ। अहिले नयाँ बाटो खनेको रहेछ र हामी अहिले मुसी खोला जाँदैछौँ। हाम्रो मुसी खोलामा यार्साको सिजन भएको कारणले मान्छे।
मान्छेहरू छैन रहेछ दादा त्यहाँ, मान्छेहरू नभएको कारणले हाम्रो ड्राई फ्रुट अर्ग्यानिक यहाँको ताक्सिङको आलु, विशेष पुरानो आलु एकदम मिठो, अब पकाएर अब लिएर गएर हाम्रो भरे बेलुकी टेन्ट टाँगेर मान्छे भयो भने ठिक छ, भएन भने पनि हाम्रो आफ्नो लागि विशेष
पेट टम्म हुन्छ नि त।
पूजा टम्म गर्नको लागि यो लिएर आएको दादा।
ओके ल, यी बाटो यस्तो छ।
बाटो यस्तो छ।
अब बाटो यहाँदेखि अलिक तेर्सो तेर्सो हो होइन?
अब अलिकति तेर्सिन थाल्यो दादा। हजुर,
ल यस्तो छ। ओके बाटो यस्तो छ है। ओके छ त। ल आनन्द छ, हावा सरर छ। भारबुङ खोला भनेको चाहिँ ठुलीभेरीको एउटा मुहान पनि भन्नु पर्यो होइन, मुहान हो।
मुहान, मेन मुहान।
ल यो त्यहाँबाट उठेरको हावा अनि चाहिँ पक्कै ऊ आकाशबाट चाहिँ दुईवटा घाम चाहिँ झरिराखेको छ।
हजुर
आँखा निकै तिरमिर बनाइरहेछ नि त।
हजुर,
ओके छ ल
हामीलाई चाहिँ मौसमले पनि साथ दिइरहेको छ सबले विशेष।
होइन। ओके ल, अहिले 3:40 गइराखेको छ यहाँको स्थानीय समय। आज 7 जुन 2025 साल। हामी चाहिँ अप्पर डोल्पा हिँड्ने क्रममा अहिले लिली गाउँदेखि यो काहाली लाग्दो अक्करको बाटोतिर चाहिँ यो लेकाली सल्लाहले छरेको चाहिँ वातावरणमा हिँडिराखेको अवस्था छ। अब आजको गन्तव्य मुसी खोला हो, त्यही भएर यस्तो छ यहाँको दृश्य।